स्तुति गर्नुभयो युधिष्ठिर महाराजजीले भगवान सूर्यको। सप्तम्याम अथवा षष्ठ्याम भक्त्या पूजां करोति यः अनिर्विण्णो नहंकारी तं लक्ष्मीर्भजते नरम। जो सप्तमी अथवा षष्ठी र अहंकारले रहित भएर भक्ति भावले हजुरको पूजा गर्दछ त्यो मनुष्यको के हुन्छ? लक्ष्मी प्राप्ति हुन्छ। ल, अहंकारले रहित भएर सूर्यको पूजा गर्यो भने लक्ष्मी प्राप्ति हुन्छ। न तेषामापदः सन्ति नाधयो व्याधयस्तथा ये तवानन्यमनसः कुर्वन्त्यर्चन वन्दनम। हे भगवान, जो अनन्य चित्तले हजुरको अर्चना वन्दना र गर्दछ भने उसलाई कहिले आपत्ति आउँदैन, मानसिक चिन्ता र रोगले ग्रस्त पनि हुँदैन। हेर्नुहोस् त सूर्यको महिमा आज कति राम्रो प्रसङ्ग छ है। हजुरहरू सबैजना जोडिँदै जानुहोला, मेरो यो युट्युब च्यानलमा जोडिँदै जानुहोला, एक सेयर गरिदिनु होला, एक सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला कमेन्ट बक्समा। सर्वरोगैर्विरहिता सर्वपापविवर्जिता त्वद्भावभक्ता सुखिनो भवन्ति चिरजीविन। अब मात्र आधी घन्टा छ। जो प्रेमपूर्वक हजुरप्रति भक्ति राख्छ, जो प्रेमपूर्वक हजुरप्रति भक्ति राख्छ त्यो समस्त रोग र समस्त पापबाट रहित भएर चिरञ्जीवी हुन्छ र सुखी हुन्छ। हेर्नुहोस् भक्तिपूर्वक। त्वमापन्न कामस्य सर्वातिथ्य चिकीर्षतः अन्नमन्नपते दातुमभीत श्रद्धयार्हसि। अन्नपते, म श्रद्धापूर्वक सबका आतिथ्य गर्नको इच्छाले अन्न प्राप्त गर्न चाहन्छु। हे अन्नपते, के भन्नुभयो? म श्रद्धापूर्वक सबैको आतिथ्य गर्नको इच्छाले नै म अन्न प्राप्त गर्न चाहन्छु। म सबैलाई सम्मान अतिथि सेवा गर्न सकौँ भनेर अन्न प्राप्त गर्न चाहन्छु। हजुर मलाई अन्न दिनेको कृपा गरिबक्स्योस् भनेर युधिष्ठिरले भगवान सूर्यको यति ध्यान गर्नुभयो। हेर्नुहोस्। ये च तेनुचरा सर्वे पादोपान्तं समाश्रिताः मठारारुणदण्डाद्यास्तां स्तान् वन्दे शनिक्षुभाने। हजुरको चरणको नजिक रहनेवाला जो माठर अरुण दण्ड अनुचर सूर्यका गण है, विद्युतको प्रवर्तक छन्, म उनी सबैको वन्दना गर्छु। हजुरको वरिपरि रहने हे सूर्यदेव, वरिपरि रहने देवतागणको पनि म वन्दना गर्दछु। क्षुभाया सहिता मैत्री यस्यान्या भूतमातरः तरः ताश्च सर्वा नमस्यामि पान्तु मां शरणागतम्। क्षुभाको साथ जो मैत्री देवी तथा गौरी पद्मा आदि अन्य भूतमाता छन् सबलाई म नमस्कार गर्दछु, सबैका साथमा म शरणागत छु। यसरी वन्दना गर्नुभयो युधिष्ठिर महाराजजीले है। हेर्नुहोस् है, वैशम्पायन भन्नुहुन्छ, एवं सुतो महाराज भास्करो लोकभावना ततो दिवाकर प्रीतो दर्शयामास पाण्डवम् दीप्यमान स्वपुषा प्रज्वलन्निव हुतासनः। हे महाराज, हे जन्मेजय, जब युधिष्ठिरले लोकभावन भगवान भास्करको सूर्यदेवको यसरी स्तवन गर्नुभयो, स्तुति गर्नुभयो, तब दिवाकर प्रसन्न भएर ती पाण्डु कुमारलाई दर्शन दिनुभयो। सूर्यनारायणले हेर्नुहोस् है, युधिष्ठिर महाराजलाई के गर्नुभयो? दर्शन दिनुभयो। त्यो समय उनको श्री अङ्ग प्रज्वलित अग्निको समान उद्भासित भइराखेको थियो। यस्तो भएको थियो। विवसन सूर्यले के भन्नुभयो? युधिष्ठिर महाराजजीलाई भन्नुभयो, यत्येभिलषितं किञ्चित् तत्त्वं सर्वमवाप्स्यसि अहं अन्नं प्रदास्यामि सप्त पञ्च चमे तते समः। भगवान सूर्यले भन्नुभयो, धर्मराज तिमी जो चाहन्छौ, जे चाहन्छौ सब तिमीलाई प्राप्त हुन्छ। भगवान सूर्यदेव प्रसन्न हुनुभयो, तिमीले जे चाहेका छौ, जे चाहन्छौ त्यो सबै प्राप्ति हुन्छ। अब तिमीलाई म 12 वर्षसम्म अब तिमीलाई म अन्न प्रदान गर्नेछु। ल हेर्नुहोस् त के चाहियो अब? भगवान सूर्यले के भन्नुभयो? हे युधिष्ठिर, अब म तिमीलाई 12 वर्षसम्म लगातार अन्न प्रदान गरौँला भनेर यसरी सूर्यदेव गृहीष्व पिठरं ताम्र मया दत्त नराधिप यावत् वर्षति पाञ्चाली पात्रेणानेन सुव्रता फलमूलामिषं शाकं संस्कृतं यन्महानसे चतुर्बीजं तदन्नाद्यमक्षय्य ते भविष्यति। आहा, कति राम्रो श्लोक हेर्नुहोस्, कति दिव्य श्लोक हेर्नुहोस्। राजन, मेरा यी दुई तामाका बटुले छन्, भाँडा छन्। सुव्रत, तिम्रो रसोई घरमा यी पात्रद्वारा फलमूल भोजन गर्नको योग्य अन्य पदार्थ साग आदि जो चार प्रकारको भोजनको सामग्री तयार हुन्छ, यो तब तक अक्षय बन्छ जब तक द्रौपदीले स्वयं भोजन गर्दैन। यस्तो अक्षय पात्र म तिमीलाई दिनेछु। ल हेर्नुहोस्, सूर्यदेवले कति प्रसन्न गराउनु भयो युधिष्ठिरले, हेर्नुहोस् है। इत चतुर्दशे वर्षे भूयो राज्यमवाप्स्यसि। आजबाट 14 वर्षमा तिमीहरू आफ्नो राज्य पुनः प्राप्त गर्नेछौ। आजबाट अब 14 वर्षपछि तिमीहरूले फेरि राज्य प्राप्त गर्छौ। हेर्नुहोस् त, सूर्यनारायण भगवानले युधिष्ठिर महाराजजीलाई कस्तो वरदान दिनुभयो, कति दिव्य छ, यति पावन छ, यति पावन छ। मेरो गार्गी चौलागा युट्युब च्यानलमा जोडिँदै जानुहोला है सबैजना, मात्र आधी घन्टा पनि छैन। एक सब्सक्राइब गरिदिनु होला, एक सेयर गरिदिनु होला, सबैमाझ पुऱ्याइदिनु होला। वैशम्पायन भन्नुहुन्छ, एवमुक्ता तु भगवान् तत्रैवान्तरधीयतः। राजन, यति भनेर भगवान् सूर्य के भइदिनु भयो? अन्तर्ध्यान हुनुभयो। इमं तवं प्रयतमना समाधिना पाठेदिहान्योऽपि वरं समर्थयन् ततस्य यद्याच रविर्मनीषितं तदाप्यनुयादे यद्यपि तत् सुदुर्लभम्। जो कोही अन्य पुरुष पनि मनको संयम राखेर, हेर्नुहोस् है कति राम्रो प्रसङ्ग आयो। जो कोही अरू पुरुष पनि मनलाई संयम राखेर चित्तवृत्तिको एकाग्र गरेर यो स्तोत्रको मैले जुन अगाडि बताएँ पाठ गर्छ, यदि कोही अत्यन्त दुर्लभ वर माग्छ भने पनि भगवान सूर्यले उसलाई मनोवाञ्छित वर दिनुहुन्छ, दुर्लभ वर पनि दिनुहुन्छ। यसरी जसले मन एकाग्र गरेर त्यो अगाडिको पाठ गर्छ भने। यश्चेदं धारये नित्यं शृणुयात् वाप्यभीक्ष्णशः पुत्रार्थी लभते पुत्रं धनार्थी लभते धनं विद्यार्थी लभते विद्यां पुरुषोऽप्यथवा स्त्रियः। ल हेर्नुहोस् है, पाठ गर्नाले के मिलिँदछ? जो प्रतिदिन यो स्तोत्रको धारण गर्छ अथवा बार बार सुन्दछ, पुत्र यदि पुत्रार्थ भने पुत्र चाहनेलाई पुत्र प्राप्ति हुन्छ, धन चाहनेले धन पाउँछ, विद्याको अभिलाषा राख्नेले विद्या प्राप्ति गर्छ, पत्नीको इच्छा राख्नेले पत्नीको पनि प्राप्ति गर्छ, सुलभ हुन्छ। उभे सन्धे पठेन नित्यं नारी वा पुरुषो यदि आपदं प्राप्य मुच्येत बद्ध मुच्येत बन्धनाते। स्त्री हो या पुरुष, यदि दुवै सन्ध्यामा यस स्तोत्रको पाठ गर्छ, स्त्रीले अथवा पुरुषले दुवै जोसुकै होस्, सन्ध्याकालमा जसले पाठ गर्छ भने आपत्तिमा परेर पनि उसको मुक्ति हुन्छ। जुन आपत्ति पर्छ त्यो आपत्तिबाट ऊ के हुन्छ? मुक्त हुन्छ। हेर्नुहोस् है, यस्तो बन्धनमा परेको मनुष्य बन्धनबाट के हुन्छ? मुक्ति प्राप्त गर्छ। हेर्नुहोस् कति राम्रो श्लोक आयो, ल हेर्नुहोस् त। एतद् ब्रह्मा ददौ पूर्वं शक्राय सुमहात्मने शक्राच्च नारद प्राप्तो धौम्यास्तो तदनन्तरं धौम्यात् युधिष्ठिर प्राप्य सर्वान् कामनवाप्तवान्। यदि स्तुति सबभन्दा पहिला ब्रह्माजीले महात्मा इन्द्रलाई दिनुभयो यो स्तुति है। इन्द्रले नारदजीलाई बताउनु भयो, नारदजीले धौम्यलाई प्राप्त गरे, धौम्यलाई दिए। यो स्तुतिको उपक्रम क्रम हेर्नुहोस् है। धौम्यले यसको उपदेश पाएर राजा युधिष्ठिरलाई बताएर समस्त कामनाको प्राप्त गराइदिए। सङ्ग्रामे जयन् नित्यं विपुलं साप्नुयात् परवशो मुच्यते सर्वपापेभ्यः सूर्यलोकं स गच्छति। जो यसको अनुष्ठान गर्छ, हेर्नुहोस् त, सधैँ सङ्ग्राममा विजयी हुन्छ। यसको अनुष्ठान गर्यो भने धेरै धन प्राप्ति गर्छ र सबै पापबाट के हुन्छ? मुक्ति हुन्छ। अन्त्यमा के हुन्छ? त्यो व्यक्ति सूर्यलोक प्राप्ति हुन्छ। ल हेर्नुहोस्, वैशम्पायन भन्नुभयो, लब्ध्वा वरं तु कौन्तेयो जलादुत्तीर्य धर्मवित् जग्राह पादौ धौम्यस्य भ्रात्रे च स्वपरि परिष्वजे। जन्मेजय पूर्वोक्त वर पाएर धर्मको ज्ञाता कुन्तीनन्दन युधिष्ठिर गङ्गाजीको जलबाट बाहिर निस्के। हेर्नुहोस्, त्यति बेलासम्म जलमै रहेछन् युधिष्ठिर। उनले धौम्यजीको दुई चरण पक्रिए, दण्डवत गरे। त्यसपछि भाइहरूलाई के गरे? हृदयमा लगाए युधिष्ठिर महाराजजीले। हेर्नुहोस्, द्रौपद्या सह सङ्गम्य वन्द्यमानस्तया प्रभु महानसे तदानीं तु साधयामास पाण्डवः। आहा, द्रौपदीले उनलाई प्रणाम गरिन् र प्रेमपूर्वक द्रौपदी र युधिष्ठिर मिल्नुभयो। फेरि त्यो समयमा पाण्डुनन्दन युधिष्ठिरले चुलामा बटुलैमा राखेको रसोई के गरे? तयार गरे। चुलामा खानेकुरा तयारी गरे। संस्कृतं प्रसवं याति स्वल्पमन्तं चतुर्विधम् अक्षयं वर्धते चान्यं तेन भोजयते द्विजान्। उसमा तयारी गरेको दुई चार प्रकारका थोरै केही रसोई थिए, खानेकुरा थिए। पात्रको प्रभावले बढेछ, झन् बढेछ त्यो अक्षय पात्र। त्यो अक्षय हो थियो, त्यसैले ब्राह्मणको भोजन गराउन लाग्यो। अक्षय पात्र भनेको त्यो जति जति चाह्यो त्यति भोजन आइरहने पात्र थियो। त्यही पात्रबाट चाहिँ अनि ती युधिष्ठिरले के गर्थे? ब्राह्मणहरूलाई भोजन गराउन थाले। हेर्नुहोस्, भुक्तवत्सु सविप्रेषु भोजयित्वा अनुजानपि शेषं विघससंज्ञं तु पश्चात् भुङ्क्ते युधिष्ठिरः। ब्राह्मणले भोजन गरेर बाँकी रहेपछि छोटा भाइ, साना भाइहरूलाई पनि भोजन गराए। त्यस पश्चात विघस संज्ञक अवशिष्ट, त्यहाँबाट पनि बाँकी रहेको जुन भोजन थियो अनि पछाडि युधिष्ठिरले खान थाले। ल हेर्नुहोस्, आफूले कपाकप पहिला खाएनन् नि त, पहिला ब्राह्मणलाई खुवाए, भाइहरूलाई खुवाए, सबैलाई खुवाएर बाँकी रहेको विघस अन्न भनिन्छ, त्यो विघस अन्न, अवशिष्ट अन्न चाहिँ आफूले खाए। युधिष्ठिरं भोजयित्वा शेषमश्नाति पार्षति द्रौपद्यां भुज्यमानायां तदन्नं क्षयमेति च। एवं दिवाकरात् प्राप्य दिवाकर समप्रभ कामान् मनोभिलषितान् ब्राह्मणेभ्यो ददात् प्रभु। पुरोहित पुरोगाश्च तिथि नक्षत्र पर्वसु यज्ञार्थ प्रवर्तन्ते विधिमन्त्र प्रमाणतः। युधिष्ठिरले भोजन गरेर द्रौपदीको शेष अन्न स्वयं खान्थे। जब युधिष्ठिरले पनि खाएर बाँकी रहेको अन्न चाहिँ अनि द्रौपदीले खान्थिन्। हेर्नुहोस् त कस्तो क्रम रहेछ। पहिला युधिष्ठिर अनि द्रौपदीले खान्थिन्। द्रौपदीले भोजन गरिसकेपछि त्यो पात्रको अन्न समाप्ति हुन्थ्यो, अक्षय हुँदैन थियो। यस प्रकार सूर्यले मनोवाञ्छित वर, सूर्यबाट मनोवाञ्छित वर पाएर उनको समान तेजस्वी प्रभावशाली राजा युधिष्ठिर ब्राह्मणहरूको नियमपूर्वक अन्नदान गर्न लागे। सधैँ नियमपूर्वक ब्राह्मणहरूलाई अन्नदान गर्न थाले। त्यसपछि पुरोहितको अगाडि बसेर उत्तम तिथि नक्षत्र सर्वपर विधि मन्त्रको प्रमाण अनुसार यज्ञ सम्बन्धी कार्य गर्न थाले। ततः कृतस्तो यस्तेन धौम्येन सह पाण्डव द्विजसङ्गै परिवृता प्रययौ काम्यकं वनम्। त्यसपछि स्वस्ति वाचन गराएर ब्राह्मण समुदायलेबाट घेरिँदै रहेका पाण्डव धौम्यजीका साथ काम्य वनमा चले भनेर यो तेस्रो अध्याय, यो महाभारतको वन पर्वको अरण्य पर्वको तेस्रो अध्याय यहाँ समाप्त गरिन्छ। अब आउँछ चतुर्थ अध्याय। चतुर्थ अध्यायमा के छ त भन्दा विदुरजी धृतराष्ट्रलाई हितको सल्लाह दिने। विदुरजीले धृतराष्ट्रलाई हितको सल्लाह दिँदैछन्। धृतराष्ट्र रुष्ट भएर रिसाएर महलमा चले गए। यो प्रसङ्ग आउँछ। राम्रो कुरा बताउँदा नि विदुरजीले धृतराष्ट्रलाई राम्रो कुरा बताउँदा पनि रिसाएर चलेका छन्। हेर्नुहोस् त धृतराष्ट्रको मती।
वैशम्पायन भन्नुहुन्छ, वनं प्रविष्टे सोथ पाण्डवेषु प्रज्ञान चक्षुस्तप्यमानोऽम्बिकेय धर्मात्मानं विदुरमगाध बुद्धिं सुखासीनो वाक्यमुवाच राजा। यो 4औं अध्यायको पहिलो श्लोक है। हे जन्मेजय, जब पाण्डव वनमा गए तब प्रज्ञाचक्षु अम्बिकानन्दन राजा धृतराष्ट्र मनै मन सन्तप्त भएर उठे र उनले अगाध बुद्धि धर्मात्मा विदुरलाई बोलाएर स्वयं सुखद आसनमा बसेर उनले विदुरसँग बोले। कसले त? धृतराष्ट्रले। हेर्नुहोस् है, धृतराष्ट्रले मनमा शान्ति पनि छैन फेरि। प्रज्ञा च ते भार्गवशेष्य शुद्धा धर्मं च तं परमं वेत्थं सूक्ष्मं समश्च तं सम्मत कौरवाणां पथ्यं चैषा मम चैव ब्रवीभिः। हे विदुर, तिम्रो बुद्धि शुक्राचार्य समान शुद्ध छ। भन्न त यस्तो भन्छन्, हेर्नुहोस् धृतराष्ट्र, तिम्रो बुद्धि शुक्राचार्यको समान शुद्ध छ। तिमी सूक्ष्म भन्दा पनि सूक्ष्म श्रेष्ठ धर्मको जान्दछौ। तिमी सूक्ष्म धर्म श्रेष्ठ धर्म पनि जान्दछौ। तिम्रो सबैप्रति समान दृष्टि छ। तिमी सबैप्रति समान दृष्टि राख्छौ। कौरव पाण्डव सबैमा तिम्रो समान बुद्धि छ, समान व्यवहार छ। मेरो यी पाण्डवका लागि जो हितकार्य हुन्छ त्यो बताऊ न। यी पाण्डवको लागि जो हितकार्य वचन छ त्यो चाहिँ मलाई बताऊ। एवं गते विदुर यदत्य कार्यं पौरासमे कथमस्मान् भजेरन् ते चाप्यस्मान्नुद्धरेयुः समूलां त्वत्तं ब्रूया साधु कार्याणि वेत्सिः। विदुर, यस्तो दशामा अब हाम्रो जो कर्तव्य छ त्यो बताऊ न। यस्तो अवस्था छ अहिले, त्यो अवस्था बताऊ न, के कर्तव्य के गर्न चाहिँ पर्ला त अब? हेर्नु त, पाँच पाण्डवलाई वन पठाइसकेको छ, के गर्ने यो अवस्थामा? प्रजाहरू रिसाएका छन्, रुष्ट छन्। पूर्ववासीलाई कसरी हामीले, पूर्ववासी कसरी हामीसँग प्रेम गर्लान् त अब? कसरी खुसी होलान् त? तिमी यस्तो कुनै उपाय बताऊ कि जो पाण्डव हामी सबै जडमूलसहित उखाल्न नसके, पाण्डवले हाम्रो जरैसहित उखाल्न नसकुन्, यो उपाय बताउनु। हेर्नुहोस् त, आफ्नै दाजुभाइसँग कस्तो शत्रुता। ती अच्छा कार्यको, राम्रो कार्यको जान्दछौ तिमी, ठिक कर्तव्यको निर्देशन गर न। र ठिक ठिक कर्तव्य के छ यहाँ भन्नुभयो। विदुर भन्नुहुन्छ, त्रिवर्गयं धर्ममूलो नरेन्द्र राज्यं चेदं धर्ममूलं वदन्ति। धर्मे राजन् वर्तमाना स्वशक्त्या पुत्रान् सर्वान् पाहि पाण्डो सुतासह। विदुरले कहे, नरेन्द्र, धर्म अर्थ काम यी तीन प्राप्तिको मूल कारण नै धर्म नै हो। हेर्नुहोस् है, धर्म अर्थ काम यी तीनौको प्राप्तिको मूल कारण चाहिँ धर्मै हो। यी तिनवटा धर्म अर्थ काम चाहिन्छ भने तिनवटा प्राप्तिको कारण मूल धर्मै हो। धर्मात्मा पुरुष यो राज्यको जड भनी धर्म नै बताउँछन् है। त्यसकारण हजुर धर्म मार्ग पर स्थित रहेर यथाशक्ति आफूले पाण्डुका सपुत्रलाई पालन गर्नुहोस्। धर्ममा अडिएर यथाशक्ति ती पाण्डुका पुत्रलाई पालन गर्नुहोस्, यो धर्म हो। विदुरले यो बताउनु भयो त। सबै धर्मो विप्रलब्ध सभायां पापात्मभि सौबल्ये प्रधानै आहूय कुन्ती सुतमक्षवत्यां पराजयसिते सत्यसन्धं सुतस्ते। शकुनी आदि पापात्माले दूत सभामा उस धर्मका साथ विश्वासघात गरे। हेर्नुहोस् त विदुरले कसरी भन्नुभयो, शकुनी आदि पापात्माले दूत सभामा धर्मका साथ विश्वासघात गरे। यस्तो प्रश्न, किनकि हजुरको पुत्रले सत्य प्रतिज्ञा कुन्ती नन्दन युधिष्ठिरलाई बोलाएर कपटपूर्वक पराजित गराएका हुन्, छलपूर्वक पराजित गराएका हुन्। एतस्य ते दुष्प्रणीतस्य राजन् शेषस्याहं परिपश्याम्युपायं यथा पुत्रस्तव कौरव्य पापान् मुक्तो लोके प्रतितिष्ठेत साधु। हे कुरुराज, दुरात्माद्वारा पाण्डवका प्रति जो गरे यो दुर्व्यवहारको शान्तिको उपाय म जान्दछु, जसमा हजुरको पुत्रको दुर्योधन पापबाट मुक्त हुन्छ, लोकमा भलिभाँति प्रतिष्ठा प्राप्ति हुन्छ, त्यो उपाय म जान्दछु। विदुरले कसलाई भन्नुभयो त? धृतराष्ट्रलाई। तद्वै सर्वं पाण्डुपुत्रा लभन्तां तत्तद् यत्तद् राजन् विसृष्टं त्वयासीत् एष धर्मः परमो यत् स्वकेन राजा तुष्यन्न परस्वे सुगृध्यते। हजुरले पाण्डवको जो राज्य दिनुभएको थियो सबै उन मिलेर मिल्न चाहेका थिए। राजाले लिएको सबभन्दा बडा धर्म यो हो कि धनबाट सन्तुष्ट रहनु पर्यो, दोस्राको धनमा चाहिँ लोभ गर्नु भएन। आफ्नो धनमा जुन प्राप्ति छ त्यसैमा सन्तुष्ट हुनु पर्यो, अरूको धनमा लोभ राख्न भएन, लोभ दृष्टि राख्न हुँदैन। यो बताउनु। यशो न नश्येत् ज्ञातिभेदश्च न स्यादे धर्मो न नश्यान्नैव चैवं कृते त्वां एतत् कार्यं तव सर्वप्रधानं तेषां तुष्टि शकुनिश्चावमानः। यसो गरेपछि हजुरको यशको नाश हुँदैन। आफ्नो धनमा सन्तुष्टि हुने, अरूको धनमा लोभ नगर्ने, भाइ फुट्नु हुँदैन, हजुरको धर्मको प्राप्ति पनि हुन्छ। हजुरको लागि सबभन्दा प्रमुख कार्य यो हो कि पाण्डवको सन्तुष्ट गरेर शकुनीको तिरस्कार गर्नु पर्यो। पाण्डवलाई सन्तुष्ट दिलाउनु पर्यो, शकुनीको तिरस्कार गर्नु पर्यो। एवं शेषं यदि पुत्रेषु ते स्यात् तत् राजं स्तोरमाणा कुरुष्व तदैतदेवं न करोसि राजन् ध्रुवं कुरुणां भविता विनाशः। राजन, यस्तो गरेपछि यदि हजुरका पुत्रको भाग्यको जो शेष हुन्छ त्यो उसको राज्यको पास रहन्छ। हजुर शीघ्र नै यो काम गर्नुहोस् महाराज। यदि हजुरले यस्तो गर्नु भएन भने कौरव कुलको निश्चय नै नाशै हुन्छ। कसले बताएको? विदुरले धृतराष्ट्रलाई। हेर्नुहोस् है। नहि क्रुद्धो भीमसेनर्जुनो वा शेषं कुर्याच्छात्र बाणामनेके शेषां युद्धा सव्यसाची कृतास्त्रो धनुर्येषां गाण्डीवं लोकसारं येषां भीमो बहुशाली च योद्धा तेषां लोके किं नु न प्राप्यमस्ति। उक्तं पूर्वं जातमात्रे सुता सुते ते मया यते हितमासीत् तदानीं। है, क्रोधमा भरिएका भीमसेन अर्जुन हजुरमा शत्रुको सेनामा कोही पनि जीवित छोड्दैनन्। अब अर्जुनले र भीमसेनले क्रोधमा भरिएर अस्त्रविद्यामा निपुण सव्यसाची अर्जुन जुन योद्धा छन्, अस्त्रविद्यामा त्यस्तो सव्यसाची अर्जुन भनेको छ है, निपुण सम्पूर्ण लोकको सारभूत गाण्डीव धनु जसको धनुष छ अर्जुनको, तथा आफ्नो बाहुबलले सुशोभित हुनेवाला भीमसेन बलशाली छन्। विदुरले भन्नुभयो है यो कुरा। पाण्डवका लागि संसारमा यो कुन वस्तु होला जो प्राप्त हुँदैन? जे चाहन्छन् त्यो प्राप्ति हुन्छ पाण्डवको लागि। हजुरको पुत्र दुर्योधन जन्म लिँदैखेरि जुन समय मैले हितको बात मैले बताएको थिएँ, मैले पहिले तपाईँलाई बताएको थिएँ, यो कुरा हजुरले बिर्सनुभयो। कसले बताउनु भयो? विदुरले। पुत्रं त्यजे मम हितं कुलस्य हितं परं न च तदितं चकर्थः इन्द्रम इदं च राजन् इदमुक्त न चेत मेवं कर्ता परितप्तासि पश्चाते। मैले सफा गरिदिएको थिएँ, सबै भनिदिएको थिएँ, हजुरको यो पुत्र समस्त कुलको अहित गर्नेवाला छ, हजुरको यो पुत्र समस्त कुलको अहित गर्नेवाला छ, यसको त्याग दिनुहोस्। परन्तु मेरो उत्तम सात्विक सल्लाहको अनुसार कार्य गर्नु भएन तपाईँले, मेरो सात्विक सल्लाहको अनुसार तपाईँले कार्य गर्नु भएन। यो समय मैले जो हजुरको हितको बात बताएको छु, हजुरले यदि गर्नु भएन भने हजुरले धेरै नै पछि के गर्नुपर्छ, पछुताउनु पर्नेछ। ल हेर्नुहोस् है, सुझाव त गर्नुभएको रहेछ नि त। कसले? विदुरजीले। हेर्नुहोस् है, यदेतदेव, यहाँ सुन्नुहोस् है के।